Hi guys, this is me Sandeep KC. So today we are going to solve the next problem, which is find the largest number of 3 हैन। यो प्रब्लम चाहिँ हामीले सल्भ गर्छ। सो सुरुमा चाहिँ म डाइरेक्टली कोड लेख्छु। सो यसमा चाहिँ हामीले स्क्यानरबाट गर्दैन, डाइरेक्टली के भन्छ आर्गुमेन्टबाट भ्यालु लिएर चाहिँ हामीले गर्छ। So you can try it out with taking value from the help of scanner हैन। युजरबाट भ्यालु लिएर चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। सो म चाहिँ प्रब्लम सल्भ गर्नेतिर लागेँ। ओके, सो फर्स्टमा भनेको चाहिँ find the largest number of 3। फर्स्टमा चाहिँ म एउटा क्लास बनाउनु परिहाल्यो होइन। क्लास लार्ज भनेर म बनाउँछु। So that large, okay large भनेर बनाउँदा हुन्छ। सो यसमा चाहिँ म फङ्सन गराउँछु जसले इन्ट रिटर्न गर्छ। रिटर्नमा चाहिँ के गराउँछु भन्दाखेरि लार्जेस्ट बनाइदिएँ, सो that कि हाम्रो ऊ नहोस् भनेर चाहिँ म लार्जेस्ट बनाइदिएँ होइन। अनि यसरी यहाँबाट रिटर्न गर्नुपर्ने हुन्छ। अनि यसरी किनकि हामीलाई तिनवटा नम्बर चाहिएछ त प्यारामिटरमा, int a comma int b comma int c. Okay, so if म कन्डिसन लेख्छु a is greater than b and a is greater than equal to b छ भने and a is greater than equal to c छ भने चाहिँ के गर, ओके सरी अगेन मलाई जानुपर्छ, then return गर्दै return a. Okay, so a, that's good, and then else if हैन, अनि सी के आउँछ फेरि हैन, अनि सी कन्डिसन, अनि यसमा एल्स लेख्नु पर्यो, एल्स एन्ड कन्डिसन लेख्नु पर्यो। सो यसमा रिटर्न डाइरेक्टली म कोड लेखिदिन्छु सी, किनकि सी नै रिटर्न हुन्छ यसमा। ओके, यसमा लेख्नु पर्यो b is greater than a, b is greater than equals to a, अनि सी मानम ampersand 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 b is greater than equals to c, and this is actually when it works. हैन, एउटै भित्र गर्नु पनि मिल्छ। सो त्यसभित्र नेस्टेड लुपको काम हुन्छ, बट हामीले एक्चुअली यसरी गरिरहेको छ because this is easy होइन, easy. So return, sorry return, यसबाट बी रिटर्न गर्न मिल्छ actually. So you can just return it out. अनि त्यस पछाडि म बनाउँछु एउटा पब्लिक क्लास लार्जेस्ट भनेर बनाएँ मैले। So public static void main int large number equals to new large भनेर मैले बनाएँ। अनि त्यस पछाडि चाहिँ नम्बर डट लार्जेस्ट भनेर बनाइसकेपछि यस्तो आउँछ। सो 100 राखेँ, अनि सी 200, अनि C minus 30। So minus 30 actually यसरी राखेँ मैले भ्यालु। एन्ड then यिनीहरू मध्येमा मलाई ऊ चाहिएछ। सो के गराउन सक्यो भन्दाखेरि यसलाई चाहिँ इक्वल्स टु राखेर अगाडिबाट रिजल्ट भनेर चाहिँ यसभित्र स्टोर गरिदिन्छु होइन। अनि so I can also do this होइन। अनि के गर्छु, so system dot out println योभित्र चाहिँ म के गरिदिन्छु, the largest number among these three is के हो, रिजल्ट हो होइन। रिजल्टमा जे आउँछ त्यही हो। सो अभियसली यही नै हुन्छ, रिजल्टमा जे आउँछ त्यही नै हुन्छ। त्यो कारणले गर्दाखेरि म के गर्छु, डाइरेक्टली जहाँबाट लार्जेस्ट नम्बर प्रिन्ट आउट गरेँ। So 200 is the largest number. So म यहाँ लेख्छु 300। सो फेरि एकचोटि क्रस चेक हान्नको लागि प्रोग्रामलाई यहाँ म 300 हानेँ। सो that अब के आउँछ यो फेरि हेरौँ है। So large number is 300, यसमा हान्छु म 1000। सो मैले यसलाई 1000 बनाएँ। So large number is 1000। So हाम्रो प्रोग्रामिङ चाहिँ एक्चुली रन भयो र चल्यो पनि होइन। So this is how actually we can do this. And हाम्रो कति मिनटको भिडियो भयो, 4 मिनटको भिडियो भएछ। This is good होइन, आजलाई यति नै। So thank you for watching this video and until then have a good day and see you on the next time. Okay, so.